बुवासँग बिताएको अन्तिम पल कसरी सम्झिनुहुन्छ?
त्यो कागती देख्नु हुँदैन। लक्ष्मीपुजाको दिन थियो, मेरो बाबाको मृत्यु लक्ष्मीपुजाको दिन भएको भएर चाहिँ लक्ष्मीपुजाको दिन थियो। हामी तिन दिदीबहिनी माइती गएको थियौँ। माइती गएर चाहिँ त्यो बेला जतिको घरमा फुल फुलेको कहिले पनि थिएन। अनि माला बुन्दै हामी भुजा खाएर टिभी हेरेर बसिरहेको थियौँ। अनि त्यहाँबाट पुगिहाल्यो त, झ्याल ढोकामा टाल्न उ गर्न पुगिहाल्यो, भाइटिका त पर्सि हो नि त, पर्सिको लागि फेरि उनाउला भन्दाखेरि बाबाले के भन्नुभयो, अल्छी नगर्नु न तिमीहरू, भोलि कता रमाइलो हेर्न जान्छौ, कता कता जान्छौ, फेरि अल्छी गर्छौ, कमसेकम उनिसकेपछि ढुक्क हुन्छौ नि भन्नुभयो। यति धेरै त भइसक्यो भनेर जिद्दी गरेर बाबालाई जिद्दी गरेर भुजासुजा खायौँ। खाइसके पछाडि बाबालाई पनि भुजा दिँदाखेरि मलाई कागती ले न भनेर भन्छु। बाबालाई अलिकति सर्किने थियो कि, अलिकति त्यो थुकहरू सर्किने, अमिलो सुरुको गर्सिन्छ फेरि सर्किन्छ, नखाइछु भन्दाखेरि मेरो ठुलो दिदी पनि बाबालाई अति माया गर्ने, होइन होइन ल्याउ न खानु मन भुजामा मोलेर खाइछु भनेर यस्तै कुरा भयो। त्यति भुजासुजा खाएर सुतेको थियो। बिहानको 4 बजे बाबा बित्नुभयो लक्ष्मीपुजाको दिनमा।
ए, लक्ष्मी पूजाको दिन है।
त्यो भएको कारणले गर्दाखेरि त्यो माला सबै बाबालाई चढायौँ, गऱ्यौँ। त्यो भयो। लक्ष्मीपूजा आउनुहुन्न, माला उन्यो कि बाबा